27-28 खरब ब्याङ्कमा छ, हरेक महिना 1 खरब 75 अरब रुपियाँ भाइ बिनाले पठाइराखेको छ।
हो।
त्यो हामीसँग पैसाको कमी छैन, हामीसँग तपाईँहरू जस्तो यङ जेनेरेसनको ट्यालेन्टको कमी छैन, हामीसँग टेक्नोलोजीको कमी छैन, हामीसँग स्किल्ड म्यान पावर 1 करोड बाहिर छन् जो अहिलेको लेटेस्ट टेक्नोलोजीले काम गरिराखेका छन्। त्यो पनि हामीसँग कमी छैन। कमी के छ भनेदेखि यो चोर्ने र विकास, चोर्ने र रोकेर फ्यालेर अनि विकास गर्नेपट्टि त्यसको चाहिँ आत्मबलको विल पावरको चाहिँ कमी थियो। अब यो सरकार, यो अहिलेको गठबन्धन, यो दुई पुस्ताको गठबन्धनले गर्छ भन्ने मलाई चाहिँ विश्वास छ।
हजुर। हो। भनेपछि अब जस्तो यो उहाँलाई प्रधानमन्त्री नियुक्त गर्ने बेला पनि जस्तो म हातखुट्टा बाँधेर चाहिँ प्रधानमन्त्रीमा त्यो जिम्मेवारी रहेर काम गर्न सक्दिनँ, यो 46 साल यताका उच्च पदस्थ कर्मचारी राजनीतिक नेतृत्व जो पटक पटक सत्ताको सुविधा भोग्दै आएका छन् उनीहरूको बारेमा उच्चस्तरीय छानबिन आयोग बनेन भने बनाउने कुरा उहाँले गर्नुभएको थियो, तर त्यसमा दलका नेताहरू सहमति नगरेको भन्ने कुराहरू आइरहेका थिए। अब त्यसो भए भ्रष्टाचार गरेका दलकै पैसाहरूबाट जसले भ्रष्टाचार गरेका छन् उनीहरूबाट पनि देशका पुनर्निर्माणमा खर्च हुन सक्छ, होइन? त्यो पैसा त उपयोग गर्न सकिन्छ।
सुन्नुहोस्, मैले भने पहिले जे छ पहिले त्यो आफ्नो पोको चाहिँ दह्रो बाँध्नु अनि अर्को चिज खोज्न थाल्नु क्या।
हो हो हो
तपाईँ भुइँको टिप्ने भएर गोजीको चाहिँ नफ्याल्नुहोस्, पहिले घरभित्रको काम गर्नुहोस्।
हो
त्यसपछि तपाईँको तुरन्तै, मैले भनेको छु आज मेरो कार्यक्रममा, तुरन्तै एक दिनको लागि भारत जाने, एक दिनको लागि चाइना जाने, दुई देशसँग कुरा गरेर यहाँ घरभित्र चाहिँ खरब 1.5 खरब रुपियाँ लुकाएको रहेछ भन्ने देखियो नि त, हो कि?
हो हो अनि हो हो
बाहिर कति खरब लुकाएको होला, त्यो ल्याउनलाई सहयोग माग्नुहोस्।
हो हो हो
तपाईँलाई पैसै चाहिँदैन। 28 खरब रुपियाँ ब्याङ्कमा छ, तपाईँसँग 10 खरब रुपियाँ तपाईँको कमर्सियल ब्याङ्कमा छ, 28 खरब हाम्रो चाहिँ राष्ट्र ब्याङ्कमा छ, त्यो त सरकारको ढुकुटी हो नि त।
हो हो हो
अब तपाईँसँग यङ जेनेरेसनको ट्यालेन्ट छ, जोस छ, हिम्मत छ, पाखुरा छ, अनि तपाईँसँग अनुभव र चाहिँ जोस पनि छ, अनि तपाईँ गर्न सक्नुहुन्न भनेर त धर पाइँदैन नि त। अस्ति के थियो भने चोरै चोरको गुट थियो, काम गर्नेको गुट थिएन, युवा थिएन, अनि विकास गर्ने कुरा थिएन, खालि चोर्नेमा मात्रै ध्यान थियो र पो हामीले दुःख पाएको।
हो होइन, देउवा ओली प्रचण्ड सहज रजगज थियो अस्ति, होइन?
त्यसको पो त होइन, यो कुरा छोड्नुहोस् न।
सबै भत्कियो अहिले।
म त 10 वर्षदेखि कराउने मान्छे हो, मलाई त आनन्द भएको छ, म यति राम्ररी सुतेको छु हिजो रातिदेखि।
ए निन्द्रा गजबको आयो तपाईँलाई,
मलाई बडा जिउ नै हल्का भएको छ, हल्का भएको छ। मेरो सारा यो 80 वर्षको बोझ हटेको छ।
हो हट्यो अहिले। कस्तो क्रान्ति हो तपाईँले देख्दाखेरि, तपाईँले परिभाषित गर्दाखेरि यो दुई क्रान्ति?
मैले भनिहालेँ नि, दुई पुस्ताको यो गठबन्धन हो। त्यस हिसाबले सुशीलाजीले सोच्नुपर्छ, त्यस हिसाबले तपाईँहरू यङ जेनेरेसनकोले सोच्नुपर्छ। यो दुईटा त्यो सोच्नुभयो। बाउ र छोरा मिल्यो भने घर कहिले टुट्छ?
हो।
बाउ र छोरा बाज्यो भनेदेखि जहिले पनि घर टुट्छ।
ए अहिले बाउ छोरा मिलेको अवस्था हो।
अनि दुई पुस्ता भनेको बाउ छोरा होइन। अब तपाईँ मिलेर गर्नुहोस्, आफ्नो परिवारको लागि गर्नुहोस्, परिवार भनेको देशको लागि गर्नुहोस्, आफ्नो समाजको लागि गर्नुहोस्। यहाँ के छैन? हामी सुनको कचौरा लिएर भिख माग्ने नेता भनेर त चाइनिजहरूले भनेकै छ नि।
हो हामीलाई।
जुन देशमा 28 खरब भनेको हाम्रो जुन जिडिपी छ त्यसको 60% जिडिपीको 60% हामीसँग बचत छ।
हो हो 1.5 गुणा। हो हो हो
हरेक महिना तपाईँको 4% चाहिँ जिडिपीको आउँछ, हरेक एक वर्षमा 24% आउँछ।
हो हो हो
त्यो गरिब छ? यो त यिनीहरूले लुटिदिएको हुनाले न हामीले नपाएको हो त।
होइन, सुरुङका सुरुङ पैसा रहेछ नि त, हेर्नुहोस् त यिनीहरूको पनि
हत्तेरिका त्यो सुरुङको छोड्नुहोस् न, जति खायो खायो, जति जल्यो जल्यो, अबको चाहिँ कुरा गर्नुहोस् न। तिनीहरूलाई गाली गरेर, त्यो फटालाई गाली गरेर किन समय खेर्नु छ? अब अहिले एउटा कुरा याद गर्नु जनक भाइ, अहिले हरेक मिनट किम्ती छ।
किन मुख दुखाउने अब? हो
किन भन्नुहोस् न, यो मैले तपाईँहरूलाई मात्रै भनेको होइन, यो दुईटा गठबन्धनका व्यक्तिलाई भनेको, मैले सुशीलाजीलाई पनि भनेको, तपाईँहरू भाइ बिनालाई पनि भनेको। हरेक मिनट किम्ती छ। किन किम्ती छ भने तपाईँ एउटा बटन दबाउनलाई, तपाईँको मोबाइल ग्याजेटको बटन दबाउनलाई तपाईँलाई 10 सेकेन्ड लाग्छ।
हो
तपाईँ 10 पल्ट एक मिनटमा 10 पल्ट बटन दबाउन सक्नुहुन्छ, 10वटा काम गर्न सक्नुहुन्छ।
हो
भनेको मतलब तपाईँ एक मिनटमा 10वटा काम गर्न सक्नुहुन्छ। यो त्यो युग हो।
हो। तर यही डिजिटल युगमा, सूचना प्रविधिका युगमा योभन्दा यो अघिल्लो सरकार केपी ओलीले बन्द गरिदिए। हेर्नुहोस् है, झन्डै रोजीरोटी गुम्या लाखौँ जनताको,
ए बाबा, ए बाबा, यो कस्तो हो भन्नुहुन्छ भने इनारभित्रको भ्यागुता जो हुनुहुन्छ त्यसले अर्को दुनियाँ देखेकै हुँदैन भनेको त कति रमाउँछ।
त्यही रमाउँछ ऊ। 8 कक्षा फेलहरूले नै नेतृत्व गरेको थियो।
मैले त अझ भन्नुपर्दाखेरि यिनीहरू यो राजनीति, यी पोलिटिसियनहरू सेफ्टी ट्याङ्क हुन् भनेको।
ए
सेफ्टी ट्याङ्कको त्यो किरा, त्यहाँ पनि किरा हुन्छ नि, देखाएको छ कि छैन कहिले?
हो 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 हो,
अघि त्यहाँ किरा हुन्छ नि, यिनीहरू सेफ्टी ट्याङ्कका किरा हुन्।
होइन, विकार चिजहरू मात्रै फाल्ने हो, त्यो सेफ्टी ट्याङ्कमै राख्न पर्ने खालका नेताहरू रहे अहिले, होइन?
तपाईँहरूले पठाइदिइसक्नु। अब त यिनीहरूले कुन मुखले चाहिँ दुनियाँमा बजारमा आउँछन् ल भन्नुहोस् त।
होइन, हामी फेरि फेरि उठ्नेछौँ भनेर ती दलका नेताहरू बोल्न थाले। संसद विघटन जसरी यो अहिले अन्तरिम सरकारले गर्यो त्यो अवैधानिक भयो भन्ने हिसाबले कुरा गर्न थाले, फेरि यिनीहरूले सल्लाह थाले त।
ए बाबा, त्यो इनारको भ्यागुता पनि नि पानी पर्दाखेरि त्यसले पनि टर टर गर्छ, कराउँछ कि कराउँदैन पानी
ए हो, मैनबत्ती पनि बोल्न अन्तिम लाग्दा झन् ठुलो हुरुक्क बोल्छ।
हो त नि।
ए निभ्न लागेको बत्ती जस्तै होइन।
निभिसकेको बत्ती के को हुरुक नफुरुक निभिसक्यो। अब
ओली देउवा प्रचण्ड अब उठ्नै नसक्ने गरी नेपालको राजनीतिबाट किनारकृत भयो।
12 बुँदे सिद्धियो, 12 बुँदे सिद्धियो, सिद्धियो।
ए 12 बजे सबै सिद्धियो अब।
तपाईँहरूले नबुझेको मात्रै। अब न संविधान भन्ने चिजै छैन हिजोदेखि, मतलब संसद छैन।
हो, संसद छैन। हो
तपाईँको 6 महिनाभित्र तपाईँको चुनाव हुँदैछ, यो डेमोक्रेटिक कुरा हो।
हो, चुनाव गर्नुपर्ने हो। हो
6 महिनाको यो भित्र जुन फागुन 21 गते जुन चुनाव गर्ने भनेर घोषणा गरेको छ सरकारले, त्यसको स्वागत भारतले गरिसक्यो, डेमोक्रेसी सबैले गरिसके है।
हो हो, चीनले सबैले गरिसक्यो, बेलायतले गरिसक्यो। हो,
अब यी कुवाको भ्याउता कराएर के मतलब हुन्छ? त्यो कुवा पुरिदिन्छ, त्यो भ्याउता पनि मर्छ नि,
होइन होइन, रामकुमारी झाँक्री हेर्नु, एकती समाजवादी केन्द्रीय सचिवले हिजो एउटा स्टार लेख्नुभयो क्या, ओहो 50 रुपियाँ समेत चोर्ने यस्ता बाँदरहरू लुटेराहरूले के देश बनाउनु भनेको। त्यसको 5 मिनट नबित्दै उहाँलाई यति गाह्रो भएछ कि त्यसको 6 मिनटमा उहाँले स्ट्याटस डिलिट गरेर, होइन जेएनजी भाइ म माफी माग्छु, मैले तपाईँ सबैलाई जेएनजी भाइहरूलाई भनेको होइन, कोही यस्ता लुटेराहरूलाई मात्रै भन्न खोजेको भने त्यही अत्ता लिनु पर्यो नि त, चिनका चिनै माफी मगाए युवाहरूले।
होइन? ए बाबा, मैले भनिहालेँ नि, यिनीहरू सेफ्टी ट्याङ्कका किरा हुन्, अरू कुरा नगर्नु।
होइन, सूर्य थापाले फेरि टीका अधिकारीको
बेकारमा अरू नै कुरा गर्नुहोस् न, भोलि के हुन्छ कसले अरे?
सुशीला कार्कीलाई यो कुनै संसद र जनताले नचिने टीका लगाएर बनाएको प्रधानमन्त्रीलाई हामी मान्दैनौँ भन्ने।
यी फटाहरूलाई कसले चिनेको थियो? यो जनयुद्ध नहुन्जेलसम्म कसले चिनेको थियो यी फटालाई?
सूर्य थापा त एमालेको नेता हो।
होइन, कसले चिनेको थियो तिनलाई? यो के अरे कुवाको भित्र पसेको हुनाले मात्रै टर टर गरेको, नभए कसले सूर्य थापालाई चिनेको थियो? उसको के then छ? यो देश बिगार्नेमा ओलीलाई लुट्न सहयोग गर्नु बाहेक के then छ त? ओलीलाई लुट्ने शक्ति कसले दियो? यिनै सूर्य थापा जस्ताले दिएको होइन। अस्ति एउटा विद्या भण्डारीलाई हटाउनको लागि एउटा महाधिवेशनमा उनीहरूले के अरे उपास गर्नु पर्यो, पर्यो कि परेन?
हो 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 हो, विधानै संशोधन गर्नु पर्यो उनीहरूले।
अनि शेरबहादुरलाई शेरबहादुर बनाउने यो 87 जना हो नि।
हो,
मैले त अझै भनेको थिएँ, यी भाइ बहिनीहरूले जानेनन् क्या, यो 275 को घरमा जानु गरेर यिनीहरूलाई गोद्नु पर्ने, बनाउने शेरबहादुर त यिनीहरू हो नि। अब पनि कराउँछन् भनेदेखि तपाईँहरूलाई गएर अरू कतै नजानु अघि तपाईँहरूले यो 275लाई गोदिदिनुहोस् त, त्यसपछि को चाहिँ आउँदो रहेछ, को चाहिँ आउँदो रहेछ? ल तपाईँहरूलाई मैले बाटो देखाइदिएँ।
मान्छे गोदाइ पुगेन भन्न खोज्नुभयो अझै।
नपुगेको हुनाले त यो कराउँदैछन् त।
तर अब जनताले यिनीहरूको कुरा विश्वास गर्दैनन् होइन।
गधा कस्तो हुन्छ भने नि, तपाईँले पुरा भारी नबोकाइकन गधा हिँड्दै हिँड्दैन। पुरा भारी भएपछि दुई स्वाट्टा हिर्काउनुहोस् अनि गधा दिन्छ।
अब कसरी अगाडि बढ्ला त? जस्तो तपाईँ अब एक ढङ्गले आम संसारमा बोलिराख्नु भएको छ, राष्ट्रता पक्षधरहरूले पनि यो देशलाई हिन्दू राष्ट्र बनाउने र राष्ट्रता ल्याउने कुरामा यो आन्दोलनलाई एक ढङ्गले सदुपयोग गर्न खोजेका थिए, तर उनीहरू सफल होला जस्तो देखिएन। आजै मात्रै राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब ढिला गर्नु भएन, राष्ट्रसंस्था पक्ष शक्तिहरू एक हुने बेला आयो भन्नुभयो। अब यो राष्ट्रसंस्था पक्ष फेरि माहौल बन्ला त?
बस स्ट्यान्ड, बस छुटेपछि बस स्ट्यान्ड गएपछि कहाँ गएर समात्नु, कहाँ समात्नु?
ए बस छुटिसक्यो, राष्ट्रसंस्थाको बस छुटिसक्यो अहिले।
राजाको छुटिसक्यो नि, छुटिसक्यो नि।
ए
जुन बेला मैले भनेको थिएँ तपाईँलाई, अब
होइन, फोन गरेर बोलाउँदैछन् नि त, कमल थापाले त फोन गरेर होइन रोक्नु रोक्नु भन्दैछन्।
तपाईँ कमल थापालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? म ऊ मण्डले हुँदादेखि चिन्छु म। अनि तपाईँ मलाई सिकाउने म कमल थापा, अनि मेरो चाहिँ कुरा सुन्नुहोस् न तपाईँ, त्यो पो कुरा भनेको त।
मैले सिकाएको होइन। ल ल, ठिक छ, ठिक ल ल,
जबसम्म युवाको लागि, अहिलेको समयको लागि तपाईँ अहिले उज्यालो छ,
हो हो
तपाईँले चाहिँ अँध्यारोको चाहिँ लुगा लगाउनु एकछिनलाई भन्नुहोस्, तपाईँले अँध्यारो छ भनेर अब कसैले पत्याउँछ?
हो।
अनि युग बितिसकेपछि तपाईँ फेरि त्यो फर्काउनु, युग र समय त बितेको समय कहीँ आउँछ?
अब राष्ट्रसंस्था सम्भव छैन भन्ने चाहिँ तपाईँले देख्दा
राज संस्था एउटै कारणले हुन सक्छ, त्यो पनि म एकदम कम चान्सेस के देख्छु। म जहिले पनि भन्ने गरेको छु, राजा होइन राज संस्था चाहिँ देशलाई सभ्यता, आस्था र संस्कृति, हाम्रो नेपाल टिकेको त्यही हुन्छ। हरेक देशको सभ्यता, संस्कृति र तपाईँको आस्था, त्यसमा त्यो संस्कृतिमा तपाईँको के अरे भाषा पनि आउँछ, बुझ्नु भएन? यो तिनवटा चिज नभइकन देश एक ढिका हुनै सक्दैन।
भनेपछि अझै पनि राष्ट्रलाई
त्यो लिएर जनतालाई युवा लगेको भएदेखि ज्ञानेन्द्र उहिले आइसक्ने थियो, उहिले आइसक्ने थियो।
भनेपछि आन्दोलन
तपाईँलाई म एउटा कुरा भनौँ, मकामा राजावादी पनि आउँछ, तिमीहरू गलत गर्दैछौ भन्थ्यो। मकामा दुर्गाले कुरा गर्छन् मसँग, तिमी गलत गर्दैछौ भनेर म कति भन्नु, मलाई त जसले भए पनि यी फटाहरूलाई फ्यालिदियो पुग्थ्यो, 12 बुँदे फ्यालिदियो भने त्यसपछि देखा जाएगा भन्ने मान्छे म हुँ नि त। अब त मैले देखा जाएगा पनि भन्नु परेन। किन देखा जाएगा भन्नु परेन भनेदेखि मैले जे खोजेको थियो, तपाईँहरूको पुस्ता र हाम्रो पुस्ता दुईटालाई मिलेपछि मात्रै देश एक ढिक्का हुन्छ भन्ने मान्छे म हुँ। त्यस बेलामा मैले आज मेरो कार्यक्रम राष्ट्रिय सवालमा भनेको छु, यो छिया छिया भएको देश, पार्टीले टुक्राएको समाज, त्यसलाई एक ढिक्का बनाउने हो भने सुशीलाजीले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर मात्रै एक हुन्छ, नभए हुँदैन। त्यसको उदाहरण भारत हो भनेर भनिदिने मान्छे म हुँ। अब त्यो सुशीलाजीले पक्कै सुन्नुहुन्छ होला, म त्यसले त होइन होला नि त, मेरा कुरा कसै न कसैले पुऱ्याउँछ। अघि त्यो सुन्नु भएको छ भनेदेखि त्यस बेलामा हामीलाई जसरी तपाईँ मन्दिरको पुजारी राख्नुहुन्छ नि, त्यस्तै हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जगेर्ना गर्नको लागि, त्यसको रखवालाको लागि चाहिँ राज संस्था हुन सक्छ, त्योभन्दा अर्को चिज हुन सक्दैन। कमल थापाको त कुरै छोडिदिनु।
होइन, कसरी त्यो परिस्थिति बढ्न सक्छ? कसले चाहिँ त्यो अब जेनजी युवाहरूले पनि त्यो एजेन्डा बोक्न खोजेको देखिन, कार्यकारी प्रधानमन्त्रीको भन्ने कुरा गरे तर राष्ट्रसंस्था भन्ने कुरा आएन।
हिजो व्यवस्था त्यसले तपाईँ यो सुरुवात भएको छ, तपाईँहरूले भर्खर किताब खोल्नु भएको छ, पहिलो पेज पढ्नु भएकै छैन, अनि तपाईँ लास्ट पेजमा के छ भनेर किन सोध्नुहुन्छ? 6 महिना पर्खिनुहोस् न, 6 महिना। मैले भने नि सबै चिज छ तपाईँसँग।
हो,
खाना पकाउनु पर्यो भने नुन, तेल, भुटुन, मसाला, मासु, आगो, चुलो सबै छ। अब तपाईँ हातै चलाउनुहुन्न भनेदेखि त तपाईँ त खाना त पाउनुहुन्न। एउटा कुकुर आउँछ, त्यो मासु बोकेर जान्छ, अनि भोके बस्नु अर्कोले खाइदिन्छ भनेको कुरा।
अरूले खाइदिन्छ है।
योभन्दा सजिलो तरिकाले म सम्झाउँछु, तपाईँ भाइ बिना अझ पनि सम्झिनु र अझ पनि यी डुकुल गन्ठुको पछाडि कुदेर चाहिँ इन्टरभ्यू लिई हिँड्नुहुन्छ।
अब जाँदा अन्त्यमा कसरी अगाडि बढ्ला यो देशको राजनीति? तपाईँले अघि भने जस्तै त्यो माहौल बन्ला कि अब कसरी अगाडि बढ्नुपर्छ?
जसलाई कसरी बढ्नुपर्छ भने राष्ट्रिय सवाल हेर्नु, त्यो मैले करिब करिब आधी घन्टा 45 मिनट बोलेको छु। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी गर्नुपर्छ, 6 महिनामा सम्भव छ कि छैन, कसरी छ, त्यो म एउटा साइन्सको स्टुडेन्ट हो, म एउटा साइन्टिस्ट हो, म सत्यमा विश्वास गर्छु, साइन्स नै सत्य हो, म गफमा विश्वास गर्दिनँ, तपाईँका अरू विद्वानहरू जस्तो म थ्योरीमा विश्वास गर्दिनँ। मैले विथ प्रुफ दिएको छ, त्यो लाखौँले हेरिसकेका छन् सबैले। तपाईँका पनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानल हेरिदिनुहोस्, तपाईँहरूलाई बुद्धि आउँछ र तपाईँहरूको भविष्य कहाँनिर छ, कुन ढोकामा गएर घन्टी बजाउनु पर्ने त्यो पनि भनिदिएको छु।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतज्यू।
धन्यवाद।